नमस्ते, 안녕하십니까। आज पनि म तपाईहरुलाई उपस्थित यहाँ चाहिँ सेट लिएर उपस्थित भइसकेको छु। सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले जुन फाइनल इक्जाममा आएको सेटहरू लिएर सम्पूर्णले हेरेर साथ सहयोग गर्नुहुन्छ अथवा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। तपाईहरुले यहाँ हामीलाई इक्जाममा आएको क्वेसन छ, एक नम्बरमा हामीले सेट नै लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले छुट्नु भएको छ भने है, यसमा हाम्रो जगत ओली यो 45 यसमा लाइक, कमेन्ट अथवा युट्युब च्यानलमा सहभागी भएर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्छु। अब हामीले यहाँ सेटबाट सुरु गरिहालौँ। एक नम्बरमा हामीलाई चित्र दिएको छ, थाउम खुरिमुल फोगो आलमाजुन खसुल खुर्सिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भन्छ। एक नम्बरमा थोप भनेको त आरा भनेको है, साप भनेको छ बेल्चा, अनि नाद भनेको छ हँसिया है, अनि सुदगारा भनेको त चम्चा। ल, फाइनलमा एकदम सजिलो आएको क्वेसन हो। तपाईँहरूले यहाँ अब यो चित्र देख्न सक्नुहुन्छ, यो त हाम्रो यो आरा होइन, बेल्चा पनि होइन, हँसिया हाँसी पनि होइन भने चाहिँ यो यसको आन्सर 4 सुदगारा भनेको चम्चा हो। ल, त्यसपछि हामीले 2 नम्बर क्वेसनमा हेरौँ। फसु भन्छ, फसु भने बस हो भनेको, छियाचल भने भूमिगत रेल, भूमिगत रेल, फिएङ्गी भन्छ प्लेन, ठेक्सी भनेको त ट्याक्सी भइहाल्यो। अब तपाईँहरूले चित्र यहाँ हेर्न सक्नुहुन्छ, यो के को चित्र हो त भन्दाखेरि बसको हो, प्लेन त यस्तो हुँदैन, अनि भूमिगत रेल पनि भएन र ट्याक्सी पनि भएन भने चाहिँ यसको आन्सर कति हो त? यसको आन्सर ए। ल, अब हामीलाई यहाँ 3 नम्बरमा चित्र दिएको छ, याङफा भन्छ। याङफा भनेको डल्लो प्याज, जुन गाना काट्नेवाला हुन्छ त्यसलाई भन्छ याङफा। खोसु भन्छ धनियाँ, यो धनियाँलाई खोसु भन्छ भने खोछु भनेको खुर्सानी हो, खोछु भनेको त खुर्सानी, तपाईँहरूले ध्यान दिनु होला। फसत भन्छ च्याउ, फा भनेको हरियो प्याज। अब हरियो प्याजलाई थेफा पनि भनिन्छ, फाइनलमा थेफा आएको, थेफा भनेको हरियो प्याज। चित्र देखिसक्नु तपाईँहरूले, यो के को चित्र हो त? यहाँ यो चाहिँ हरियो, यो चाहिँ डल्लो प्याज होइन, खोसु धनियाँ पनि होइन, फसत च्याउ पनि होइन भने चाहिँ फा हरियो प्याज हो, यसलाई थेफा भनेर आउँछ फाइनलमा। अब हामीलाई चित्र नम्बर 4 मा भन्छ ओत भनेको कपडा, अब ओसुल खल्गोसीमा, खल्दा भनेको त झुन्ड्याउनु, यो खल्दा भनेको झुन्ड्याउनु भनेको। अब कपडा झुन्ड्याइरहेछ भनेको है, यो कपडा झुन्ड्याइरहेको छ अथवा झुन्ड्याउँदैछ भनेको, झुन्ड्याउँदैछ अथवा झुन्ड्याइरहेको छ। ओसुल थारिदा भनेको छ, अब ओसुल भने कपडामा थारिदा भने आइरन लगाउनु अथवा आइरन लगाउँदैछ भनेको है, आइरन लगाउँदै अथवा आइरन गर्दैछ भनेको। अनि ओसुल इप्ता भनेको त कपडा लगाउँदै, कपडा लगाउँदैछ अथवा लगाइरहेको छ। ओसुल छप्ता भनेको त कपडा पट्याउनु, कपडा पट्याउँदैछ भनेको है, कपडा पट्याउँदैछ। अब हामीले यहाँ चित्र हेर्नुपर्छ, यो के गरेर त चित्र कपडा लगाइरहेको हो भनेपछि कपडा टङ्ग्याउनु लागेको, झुन्ड्याउनु लागेको पनि होइन, आइरन लगाउनु लागेको पनि होइन, यो चाहिँ कपडा पट्याउनु लागेको पनि होइन भनेपछि के हो त यसको आन्सर? ओसुल इब्गो सिन्दा, कपडा, यो चाहिँ कपडा लगाउँदै गरिरहेको छ भनेको। ल, त्यसपछि हेरौँ हामीलाई 5 नम्बरमा फिसुतमाल दिएको छ। थाउम तलको थानौई शब्दको फिसुतानमाल उस्तै शब्द मोसिमनिका के हो भनेको छ। तलको शब्दको फिसुतानमाल भनेको छ। मक्ता भनेको त खानु, मक्ता भनेको खानु। थारिदा भनेको त आइरन लगाउनु, आइरन लगाउनु। मारुदा भन्छ सुक्खा हुनु, सुक्खा हुनु। थुसिदा भनेको त खानु।
सार्दा भनेको त जलाउनु। अब तपाईँहरूलाई यो थुसिदाको कहिले कसो सक्छुई आधा पनि आउँछ है। सक्छुई आधा भनेको के हो त? खानु हो। भनेपछि अब यहाँ हामीलाई थुसिदा यता थाली आयो लगाउनु भएन, मार्दा सुक्खा हुनु पनि भएन र सार्दा जलाउनु पनि भएन भने छन्दावन साम्मनिमिदा। यसको आन्सर कति त? 3 नम्बर। 6 नम्बरमा हामीलाई दिएको छ, हेरौँ क्वेसन नम्बर 6 मा साइन आधा भनेको हस्ताक्षर गर्नु, हस्ताक्षर गर्नु अथवा साइन गर्नु भनेको है, हस्ताक्षर गर्नु अथवा साइन गर्नु। छुन्बी आधा भन्छ तयारी गर्नु, तयारी गर्नु। छुन्बी आधा भनेको त तयारी गर्नु, यसलाई मारेन आधा पनि भन्छ। सलमेङ आधा भनेको बयान गर्नु, बयान गर्नु। सलमेङ आधा भनेको बयान गर्नु। उक्ता भनेको के हो? उक्ता भनेको वर्णन गर्नु अथवा बयान गर्नु भनेको है। समेङ आधा भनेको हस्ताक्षर गर्नु, हस्ताक्षर गर्नु, साइन गर्नु भनेको। छेचुर आधा भने पेस गर्नु, पेस गर्नु। ल अब तपाईँहरूलाई यहाँ हामीले हस्ताक्षर गर्नु फिस्टमा के होला त? छुन्बिया तयार गर्नु हो त? होइन। समेङ आधा, यसलाई सलमेङ भनेको त बयान गर्नु भएन। समेङ आधा भने हस्ताक्षर गर्नु, यसको आन्सर 3। छेचुर आधा पेस गर्नु पनि भएन, कागजातहरू पेस गर्ने कुराहरू पर्छ। ल हेरौँ त्यसपछि हामीलाई क्वेसन नम्बर 7 मा एकदम सजिलो क्वेसन छ, फाइनलमा आएको हुबहु। हामीलाई 7 नम्बर क्वेसनमा भन्छ फोजाङ आधा भने प्याकिङ गर्नु, प्याकिङ गर्नु भनेको त फोजाङ आधा। सादा भने किन्नु भनेको, फिसादा भने महँगो हुनु, महँगो हुनु। तादा भने टिप्नु अथवा पाउनु पनि हो है। यो लाइसेन्स पत्र प्रमाणपत्र पाउने कुरा तादा पनि भन्छ। सादा भनेको त अब सस्तो हुनु है, सस्तो हुनु र के हो त? प्याकिङ गर्नु। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, यहाँनिर सादाले दुईटा अर्थ दिन्छ, एउटा चाहिँ सस्तो हुनु हो, अर्को के हो त? प्याकिङ गर्नु। यदि इ र गा लागेको छ भने, इ र गा लागेको छ भने सस्तो हुनु भन्ने अर्थ हुन्छ। यदि रुल र उल लागेको छ भने यहाँनिर प्याकिङ गर्नु भन्ने अर्थ हुन्छ। जुन तपाईँहरूलाई इ र गा अनि रुल पार्टिकल भन्ने कुरा यहाँनिर हेर्नुपर्छ। इ र गा छ भने सस्तो हुनु भन्ने अर्थ हो, रुल र उल लागेको छ भने प्याकिङ गर्नु भन्ने अर्थ हो। त्यसैले यसको आन्सर अब कति हुने भयो त? सादा किन्नु पनि भएन, पिसादा महँगो हुनु पनि भएन, तादा टिप्नु पनि भएन, सादा भने सस्तो हुनु अथवा यहाँनिर प्याकिङ गर्नु भन्ने हो, दुइटै अर्थ हो। त्यसैले यसको आन्सर 4 नम्बर। ल क्वेसन नम्बर 8 मा हेरौँ। कुदा भन्छ स्विच बन्द गर्नु, कुदा भने स्विच अफ गर्नु अथवा स्विच बन्द गर्नु। अब कुदा भनेको स्विचहरू बन्द गर्ने कुरा हो भने तपाईँहरूलाई झ्याल ढोका बन्द गर्नु के हो त? थात्ता हो, झ्याल ढोका बन्द गर्नु। अनि टाँक बन्द गर्नु के हुन्छ त? छेउदा है, यहाँ लेखिदिन्छु म, छेउदा भने टाँकहरू बन्द गर्नु भनेको। अब हामीलाई एकमा भन्छ एल्दा भने खोल्नु, एल्दा भनेको त खोल्नु। थात्ता भने बन्द गर्नु हो, तर के हो त? झ्याल ढोका बन्द गर्नु ए, बन्द गर्दा आवाज आउने कुराहरू। फेदा भने किताब खोल्नु, किताब खोल्नु अथवा फैलाउनु भन्छ। अब यहाँ चिदा भन्छ, चिदा भनेको त हामीलाई यहाँनिर चाहिँ चिदा भनेको मोटाउनु अथवा उसिन्नु भन्ने हुन्छ है, मोटाउनु अथवा उसिन्नु, स्टिम गर्नु भन्छ नि हामी, हो त्यस्तै भनेको। ल अब तपाईँहरूले यहाँनिर बिग्रिएको छ है। अब हामीलाई के भनेको छ भन्दाखेरि कुदा, कुदा भने बन्द गर्नु भनेको, बन्द गर्नु। क्वेसन नम्बर 8 मा फेरि हेर्नु होला। यल्ला भनेको त खोल्नु, थात्ता भने हामी बन्द गर्नु हो, झ्याल ढोका बन्द गर्नु। अनि फेदा भने खोल्नु, तर के खोल्नु त? किताबहरू खोल्नु हो। चिदा भने उसिन्नु अथवा स्टिम गर्नु, स्टिम गर्नु अथवा चाहिँ मोटाउनु भन्छ, शरीरहरू मोटाउनु, त्यो चाहिँ अर्थ लाग्ने हो। भनेपछि अब हाम्रो कुदा बन्द गर्नु यसलाई चाहिँ भएन, किनकि हामीलाई उल्टो होइन, यो चाहिँ हामीलाई के त फिसुतमाल चाहिएको, थाप्पा बन्द गर्नु ठिक छ, फेदा किताब खोल्नु पनि भएन, चिदा भने मोटाउनु पनि भएन, यसको आन्सर कति हो त? 2 नम्बर। ल अब हेरौँ क्वेसन नम्बर हामीलाई 9 नम्बरमा एउटा फ्योजिमान दिएको छ।
यहाँ थाउन तलको फेउजिफान भनेको सङ्केतलाई खोको हेरेर आलमाजुन मिल्ने कसुर कुरालाई खुर्सिप्सियो छान्नुहोस् भनेको छ। यो के हो त भन्दाखेरि तलको फेउजिफानलाई हेर्ने र मिल्ने कुरा छान्ने भनेको। अब यहाँनिर तपाईँहरूलाई फेउजिफानमा यो दिएको छ एरो है, यो एरो कता लगाएको छ त? यसरी यस्तो एरो लगाएको छ। नम्बर 1 मा भन्छ हामीलाई ओरुन चोकुरो, सरी ओइन चोकुरो खास्यो, ओइन चोक भनेको त बायाँ है, बायाँतिर जानुहोस् भनेको हो, खादाबाट जानुहोस् है। अनि त्यसपछि हामीलाई भन्छ थुइरो भने पछाडि, पछाडि जानुहोस्, खास्यो भने जानुहोस्। बेसी पढ्नेले पनि ख्याल गर्नु होला, एकदमै सबै कुरा लेखिदिएको छु मैले। ओरुन्चोक भन्छ बायाँतिर, अब यो चाहिँ ओरुन्चोक भनेको त दायाँतिर, सरी दायाँतिर जानुहोस्। रोगरो भनेको तिरतर्फ हो, खास्यो भनेको त जानुहोस् भनेको। त्यसपछि हामीलाई छिकजिन भन्छ, छिकजिन भने सिधा है, छिकजिन भने सिधा, यसलाई छिकजिन, फारो है, चोक पनि भन्छ, आफुरो, आफुरो अगाडि भन्ने यस्तो अर्थ हुन्छ। यो पनि भएन, छिकजिनको लागि सिधा हुन्छ। अब बायाँतिर पनि भएन, थुइरो पछाडि पनि भएन भने के हो त? दायाँतिर भयो। त्यसरी चन्दावन साम्बनी मिला, यसको आन्सर चाहिँ 3 हुन्छ। ल अब हेरौँ हामीलाई क्वेसन नम्बर यहाँ 10 मा दिएको छ ख्वान्गे नुन, फाइनलमा ख्वान्गे नुन भनेको छ। यो थाउन थानौई तलको शब्दको ख्वान्गे भने सम्बन्ध, नयाँ विद्यार्थी अथवा बेसिकको हुनुहुन्छ भने ध्यान दिनु होला। तलको सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। 10 नम्बर क्वेसनमा खाल भनेको त चक्कु, हामीले फाँसीमा पढिसकेका छ। खुरुद भनेको कचौरा है, कचौरा। फाप भनेको त भात। अब यसको सम्बन्ध कहाँ छ त भन्ने कुरा एकमा सामुसिल भने कार्यालय, कार्यालयमा, अनि होइसा भने कम्पनी, छुबाङ भने किचन अथवा भान्सा भनेको है, यो चाहिँ छुबाङ भने किचन अथवा भान्सा, ख्योसिल भने कक्षा कोठा, खाली कक्षा कोठालाई के भन्छ त? ख्योसिल भनिन्छ। अब तपाईँलाई यहाँ कहिले कसो यहाँनिर खाल, चक्कु, खुरुद, फाप, अब सबै काम आउने त यो कार्यालयमा हुन्छ त? हुँदैन नि। अनि होइसा कम्पनीमा हुने हो, भातहरू त्यस्तो हुँदैन, कम्पनीमा त काम गर्ने मान्छे हो, काम हुने हो। छुबाङ भने भान्सा, ख्योसिल कक्षा कोठामा हुने होइन, कक्षा कोठामा त के हुने त? लेख्ने बेन्च, डट पेनहरू विद्यार्थीहरू हुने हो। त्यसैले यसको आन्सर कति भयो? 3 नम्बर। ल त्यसपछि हामीलाई क्वेसन नम्बर 11 मा हेरौँ, फाजी भन्छ। फाजी भनेको त पाइन्ट है, फान फाजी भनेको पाइन्ट, फाजी मात्र भने पाइन्ट, फेरि मेन फाजी भनेको कटनको पाइन्ट है। मोजा भन्छ टोपी, याङमाल भन्छ के हो त? मोजा भयो। अब यो केसँग सम्बन्धित छ त भन्ने कुरा यहाँ हामीलाई 1 नम्बरमा भन्छ मात, मात भनेको के हो त? स्वाद। सिगान भनेको छ समय। अब सिगान भनेको समय हो, तर के जनाउँछ भने घन्टा जनाउँछ है, समयको घन्टा जनाउने हो। अनि उइरु भनेको कपडा है, सेक भनेको त रङ अथवा रङ कलर भन्छ। अब हामीलाई फाजी, पाइन्ट, मोजा, टोपी, याङमाल भनेको मोजा, यो कहाँ कहाँ पाइन्छ, यसको चाहिँ के के सम्बन्ध कुन छ त भन्दाखेरि स्वादसँग छ त, स्वादको लागि त मिठो पिरो यस्तो चुकिलो हुनु पर्यो। सिगान भनेको समय घन्टासँग छ त? छैन। अनि रङ रातो हरियो पहेँलो भनेको छ, त्यस्तो पनि छैन भनेपछि यसको आन्सर कति हुने भयो त? 3। उइर्यु भनेको त कपडा भनेको है। यसलाई के पनि भनिन्छ भन्दाखेरि ओत पनि भनिन्छ अनि उइबोक पनि भनिन्छ। उइबोक भनेको के हो त? कपडा हो, ख्याल गर्ने। ल त्यसपछि हामीलाई नयाँ, एकदमै नयाँ, जुन यसपटकको इक्जाममा नयाँ सेड्युल अनुसार नयाँ मोडल अनुसार आएको सेट तपाईँहरूलाई यहाँ लिएको छु मैले। फिनखाने थुरखाल खाजाङ आलमाको फसुल खुरी सिकियो। अब हामीले चित्रलाई हेर्ने हो, चित्रलाई हेरेपछि मिल्ने कुरा छान्ने हो। एकदम इजी आउँछ, तपाईँहरू नआत्तिनु होला। अब यहाँ यो चित्र के को हो त भन्ने कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो है। अब यहाँनिर यहाँ थारी खुट्टा हो, यो पक्कै पनि थारी चाहियो। अब रु हो त होइन, छी हो त होइन, मी पनि होइन भनेपछि के भयो त? थारी भनेको खुट्टा भइहाल्यो। यस्तो इजी क्वेसन आउँछ, सामान्य क्वेसन आउँछ र यस्तोमा तपाईँहरूलाई एकदमै नआत्तिएर कहिले कसो ओरिजिनल र डुप्लिकेटवाला पनि आउन सक्छ, ख्याल गर्ने, त्यसलाई चाहिँ मिनिङ चाहिँ क्लियर गर्नुपर्छ। ल अब हामीलाई क्वेसन नम्बर 13 नम्बर क्वेसन नम्बर 13 मा भन्छ हामीलाई छनुन म चाहिँ युगाते भनेको त बिदामा भनेको है, युगा भनेको त बिदा, म चाहिँ बिदा हुने बेला खाजो भने परिवार, खाची भने सँगै, परिवारसँगै मिसुलवान भने कला सङ्ग्रहालय है, कला सङ्ग्रहालय भनेको अब कला सङ्ग्रहालयमा अथवा वा भनेको वा अथवा फाङमुलवान भनेको छ सङ्ग्रहालय। अब यसले भनेको म चाहिँ बिदा हुने बेला परिवारहरू सँगसँगै कला सङ्ग्रहालय अथवा सङ्ग्रहालयमा डडड भन्छ। एकमा भन्छ हामीलाई खुगिङ हेयो अवलोकन गर्छु। अब अवलोकन गर्नु, यहाँनिर सिङछङ हेयो निवेदन गर्नु, निवेदन गर्नु। फल्लामादा भने पनि अवलोकन गर्नु हो, तर अहिले म भनिदिन्छु तपाईँहरूलाई अवलोकन गर्नु। अर्को त छोजलादा भनेको छ मिलाउनु, छोजलादा भनेको त मिलाउनु, तापक्रमहरू मिलाउनु, त्यस्तो कुराहरू मिलाउनु। अब हामीलाई यहाँ खुगेङादा पनि आएको छ र ख्वाल्लामादा पनि आएको छ। त्यसपछि हामीले थाहा पाउनु पर्यो कि खुगेङ आधा भनेको के हो त पैसा नतिरेर, है पैसा नतिरेर अवलोकन गर्नु। पसलमा गयो, सामान किन्न गयो, सामान हेऱ्यो, मन परेन छाड्यो भनेको पैसा नतिरेर अवलोकन गर्नु चाहिँ खुगेङ आधा हो। अब पैसा तिरेर अवलोकन गर्नु के हो त ख्वाल्लामादा हो। निवेदन गर्ने कुरा र मिलाउने भन्ने कुरा त हुँदै हुँदैन। तर अब अवलोकन गर्ने कुरा हो, यहाँ हामीलाई कला सङ्ग्रहालय अनि सङ्ग्रहालयमा हामीलाई पैसा नतिरेर टिकट नकाटेर हामीलाई यो चाहिँ अवलोकन गर्न दिन्छ त दिँदैन। त्यसैले पसलमा गयो, हामीले सामानहरू हेऱ्यो, मन परेन भने छाड्यो, पैसा नतिरेर चट्टसँग हेर्ने छोड्ने। पैसा नतिरी अवलोकन गर्नु खुगेङ आधा, पैसा तिरेर अवलोकन गर्नु के हो त ख्वाल्लामादा। त्यसैले यसको आन्सर 3 नम्बर हुन्छ। ल अब हेरौँ हामीलाई क्वेसन नम्बर 14 नम्बरमा हेरौँ। छनुन म चाहिँ भनेको हाङ्गुकेस कोरियादेखि अथवा कोरियामा भनेको यहाँ ठाउँ छ, ठाउँको पछाडि एसा लाग्यो भने अर्थमा हुन्छ। अब देखिबाट भन्ने पनि हो। छनुन म चाहिँ हाङ्गुकेस कोरियामा इराल्ते काम गर्ने बेला, अब यहाँ लते उल्ते भन्ने कुरा आउँछ, यो भने ने बेला भने है, ने बेला। फेल्लो भन्छ खासै है, खासै इरुल काममा छाल हाल्छु अपसयो। अब म चाहिँ कोरियामा काम गर्ने बेला खासै इरुल छाल हाल्छु अपसयो, छाल भने राम्रो भने हो, राम्रोसँग गर्न सक्दैन। छिगुमुन भनेको छ, छिगुम भनेको त अहिले, अहिले चाहिँ अब यहाँ इक्सुक हेजेस ग छुटेको छ। इक्सुक आधा भनेको त बानी परेर भनेको है, बानी पर्नु अथवा हात पर्नु, यो चाहिँ बानी पर्नु हो। बानी परेर छाला सुइसयो राम्रो गर्न सक्छु। यसले भनेको म कोरियामा काम गर्ने बेला खासै काम राम्रोसँग गर्न सक्दैन, अहिले बानी परेर के भयो त राम्रोसँग गर्छु भने छल्दै भन्छ कदापि, ओरे भन्छ लामो समय, पुरानो भनेको लामो समय अथवा पुरानो भन्दा पनि हुन्छ। नाजुङे भन्छ पछि, छउम भने पहिलो पटक अथवा पहिला भनेको है, पहिला अथवा फर्स्टमा भन्छ नि हो। अब यसले भनेको म चाहिँ कोरियामा कदापि भएन, ओरे लामो समय भएन, नाजुङे पछि भएन। यहाँनिर मैले कोरियामा पहिलो पटक काम गर्ने बेला खासै काम राम्रोसँग गर्न सक्थेन है। अहिले बानी पर्दै जाँदा अथवा हात बस्दै जाँदा बानी पर्दै गएर राम्रो गर्न सक्छु भनेपछि फर्स्टमा हामी काम गर्ने बेला त्यो कामको बारेमा हामीले जानेको त हुँदैन, बानी परै आउँदैन, त्यसैले राम्रो काम गर्न सक्दैन। अहिले आजभोलि चाहिँ राम्रो अथवा हामीले बानी परेर काममा काम गर्न चाहिँ जानेर राम्रो गर्न सक्छु भनेको। त्यसैले यसको आन्सर कति हो त छन्दावन सावनमिदा, छौँ भनेको फर्स्टमा भनेको है। ल अब हामीलाई क्वेसन नम्बर 15 मा दिएको छ अहुई, अहुई दिएको छ हामीलाई। थाउम सल्मेङी तलको बयानमा, सल्मेङ भनेको त बयान गर्नु, वर्णन गर्नु। आलमाजुन अहुई भन्छ, अहुई भने शब्दावली, शब्दावली के को बारेमा कुरा गरिरहेको छ त? अहुई खुर्सिप्सियो भनेको छ, छान्नुहोस्। अब नर्मल्ली बेसिक पढ्दै हुनुहुन्छ भने तपाईँहरूले ख्याल गर्नु होला, यो वर्ड दियो भने यो अहुई भनेको शब्दावली हो, यसको बारेमा के को बारेमा बयान गरेको छ त्यो कुरा। अब क्वेसन नम्बर 15 मा साबजाङ भनेको त कार्यस्थल, कार्यस्थल, आने भनेको भित्र, छिगेछा भनेको फोर्कलिफ्ट भन्छ है, फोर्कलिफ्ट। अब यो फोर्कलिफ्ट भनेको के हो त भन्दाखेरि तपाईहरुले गरुङका सामानहरूलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने एउटा गाडी हो है। फोर्कलिफ्ट भनेको गरुङका सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने र अलिकति वरपर ओसार्ने र प्रयोग गर्ने एउटा गाडी। छाक्दोङ भनेको त सञ्चालन भनेको, छाक्दोङ भनेको सञ्चालन। हालसु अपसयो, अब हादा भनेको गर्नु, हालसु अपसयो भने गर्न सकिँदैन। किन भनेको के हो त भन्दाखेरि कार्यस्थलभित्र फोर्कलिफ्टलाई सञ्चालन गर्न सकिँदैन, खुरेस। त्यसैले मुलगन भनेको त सामान है, मुलगन भनेको सामानलाई हान खोसेस एक ठाउँबाट भनेको, एक ठाउँबाट थारुन भनेको त अर्को, अब यहाँ फरक भन्ने होइन कि अर्को खोतकाजी भनेको यहाँ खत भएको छ है, अर्को के हो त खतकाजी, अर्को ठाउँसम्म उन्मान हानु भने ओसार्ने है, ओसार्ने थोगु औजारलाई मारामिदा भनेर भनिन्छ। के बुझ्नुभयो त भन्दाखेरि कार्यस्थलभित्र फोर्कलिफ्टलाई सञ्चालन गर्न सकिँदैन भनेको ठुलो गाडी जुन सामानलाई भित्र चाहिँ चलाउन सकिँदैन, त्यसैले सामानलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि, ओसार्नको लागि प्रयोग गर्ने औजारलाई भनेर भनिन्छ। फाङछङजी खिया नलाग्ने कागज, खिया नलाग्ने कागज, यो चाहिँ फलामहरूमा अथवा यो खिया नलाग्ने कागज हो। हेन्दुखादु भनेको हाते ट्रली, हाते ट्रली भनेको के हो त भन्दाखेरि जुन सामान्य जुन हल्का सामानलाई राख्ने एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने अथवा कार्यस्थलभित्र सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा। खिया भनेको गियर। अब यो गियरको काम के हो त भन्दाखेरि सोक्दो, सोक्दोरुल फाक्कुदा। अब फाक्कुदा भने साक्कु त तपाईँहरूलाई थाहा छ नि त, सोक्दो भने गति हो क्या। गियर भने मोटरसाइकलमा गियर हाल्यो भने त्यसको स्पिडलाई बढाउँछ नि, हो त्यही कुरा हो, एकदम नर्मल कुरा हो, गियर हो। खिजुङ्गी भनेको छ क्रेन। अब खिजुङ्गी भने क्रेन भनेको के हो त भन्दाखेरि अग्लो ठाउँमा सामानलाई उचाल्ने बेला अथवा अगाडिपट्टि दुईटा वर्ड आउँछ, उइ आरे इना, तल र माथि है। यसको लागि तपाईँलाई अहुई आयो भने म यहाँ लेखिदिन्छु यसको खिजुङ्गीको मुलगनुलाई उइ आरे तल र माथि र सुफेङ भन्ने याद गर्ने, सुफेङ भने सिधा। गरुङ्गा सामानलाई मुगौन मुलगनु उइ आरे इना सुफेङरो। अब उन्मान हाल्थे अथवा यो चाहिँ ओसार पोसार गर्ने बेला प्रयोग गर्ने भनेको खिजुङ्गी भने क्रेन हो, जुन अग्लो माथि माथि छतहरूसम्म पुर्याउने हुन्छ नि, हो त्यसलाई भनेको। फाङछङजी खिया लाग्ने कागज भएन, खिया गियर पनि भएन र यहाँ क्रेन पनि भएन भने के भयो त यो चाहिँ कार्यस्थलभित्र फोर्कलिफ्टलाई सञ्चालन गर्न सकिँदैन, त्यसैले सामान एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गर्ने सामानलाई भन्छ हाते ट्रली। त्यसैले 정답은 2번입니다। एकदम सामान्य कुरा, एकदम साधारण छ, बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएको छ भन्ने मैले चाहिँ आशा लिएको छु। यदि नबुझेको छ भने कमेन्ट बक्समा चाहिँ राखिदिनु होला है। हाङ्गुकै कोरियाको थेफेजङ्गु भनेको त प्रमुख, बेसिकको लागि पनि तपाईँहरूलाई पुरै मिनिङ लेखिदिएको छु। कोरियाको भने कोरियाको प्रमुख नोङखिगु भने कृषि औजार, कृषि औजार भनेको जुङ भने मध्ये, हाना भने एउटा, फुल भने छ, फुल भने घाँस हो, गम पनि हो है। खोक्सी भने गेडागुडी, गेडागुडी भनेको नामु भन्छ रुख अथवा काठ भने पनि भयो। थुङ आदिलाई फेनुन भनेको त फेदा भयो है, यो फेदा भनेको त काट्ने बेला। अब प्रयोग गर्ने एन्जाङ भने चाहिँ औजार भने, यहाँ एन्जाङ भने थप भन्ने होइन, यहाँनिर के हो त औजारलाई मारामिदा भनेर भनिन्छ। मारा भने भन्नु कुरा गर्नु। कोरियाको प्रमुख कृषि औजार मध्ये एउटा घाँस, गेडागुडी, रुख आदिलाई काट्ने बेला प्रयोग गर्ने के त औजारलाई भनिन्छ। भन्यो भने साप, बेल्चा। अब बेल्चाले घाँस काट्छ त, बेल्चाले गेडागुडी काट्छ, बेल्चाले रुख काट्छ त, खन्ने काम हो। यसको लागि के हो त ताङउल फादा भन्छ, जमिन खन्नु। खोइनी भन्छ कोदालो, कोदालो। कोदालोको काम के हो त भन्दाखेरि अब कोदालोको काम हो ताक ताक हान, ताक ताक ताङुल बाधा। के भने ताङुल बाधा भनेको कडा जमिनलाई खन्ने, कोदालो भनेको कडा जमिनलाई खन्ने हो। नाद भनेको त आँसी अथवा हँसिया। अब हँसियाको काम के हो त भन्दाखेरि गेडागुडी काट्ने, घाँस काट्ने, रुख काट्ने, काठहरू काट्ने है। अब छिजुदे भन्छ टेको। अब टेको भनेको के हो त भन्दाखेरि कुनै पनि बिरुवामा फल लागिसक्यो भने त्यो फल चाहिँ मुनि आउँछ, त्यसको लागि लाउने सपोर्ट है, यसलाई सपोर्ट भन्दा पनि हुन्छ अथवा टेको भन्दा पनि हुन्छ। यो भएन भनेपछि बेल्चा पनि भएन, कोदालो पनि भएन भनेपछि घाँस काट्ने, यो काट्ने के भयो त? नाद, आँसी अथवा हँसिया भयो। यसको आन्सर कति भयो? 3 नम्बर। क्वेसन नम्बर 17 मा हेरौँ। अब हामीलाई क्वेसन नम्बर 17 नम्बर क्वेसनमा हामीलाई दिएको छ यहाँनिर खुल्लो खिजुनपप भनेको छ। खुल्लो भनेको श्रम है, खुल्लो खिजुनपप भनेको त खुल्लो पप र खिजुनपप भनेको एउटै हो। खुल्लो पप भनेको श्रम कानुन अनुसार, श्रम कानुन तारा भनेको त अनुसार, सायोङ्जा भनेको त रोजगारदाता, जुन काम गर्ने साहु भने पनि हुन्छ, म यहाँ रोजगारदाता अथवा साहु वा र खुल्लोजा भनेको मजदुर, साहु अथवा रोजगारदाता र खुल्लोजा मजदुर, किरी भन्ने बिच भन्ने अर्थ हो यहाँ बिच। खुल्लो भनेको श्रमको छाङ्सो भनेको ठाउँ, स्थान, काम गर्ने ठाउँ, अब्मुनेउ कामको विषय, कामको विषय, अब्मुनेउ कामको विषय। युगसिका, यो चाहिँ युगसिका भनेको आराम गर्ने समय, आराम गर्ने समय। युइल भन्छ बिदाको दिन, बिदाको दिन। इन्गुम भन्छ ज्याला अथवा रकम भनेको है, ज्याला। सुक्सिक छेगोङ भनेको है, यहाँनिर अङ्ग छुटेको छ। सुक्सिक भनेको त खान र बस्न, खान बस्नको, छेगोङ भनेको उपलब्ध, उपलब्ध। खेया खिगान भनेको सम्झौता अवधि, सम्झौता अवधि भनेको कहिलेसम्म काम गर्ने भनेको सम्झौता। थेहान भनेको बारेमा, बारेमा। छेग्गे लानु भनेको हस्ताक्षर गर्ने, सिग्नेचर गर्ने अथवा हस्ताक्षर गर्ने खसुल कुरालाई मारामेदा भनेर भनिन्छ। के भनेको त भन्दाखेरि श्रम कानुन अनुसार चाहिँ रोजगारदाता र मजदुरहरू बीच काम गर्ने ठाउँ, कामको विषय, आराम गर्ने समय, बिदाको दिन, ज्याला र खान बस्न उपलब्ध छ या छैन भन्ने र वासिताले चाहिँ हामीलाई सम्झौताको समयावधिको बारेमा हस्ताक्षर गर्ने कुरालाई भनिन्छ। भन्यो भने खुन्मु छिसी कामको निर्देशन, कामको निर्देशन। खुन्मुख्या अब यहाँ त खुल्लो ख्या भने श्रम सम्झौता, श्रम सम्झौता। खुन्मु हान्नु काम गर्ने तरिका, काम गर्ने तरिका अथवा विधि, ए तरिका भन्दा पनि भयो अथवा विधि भन्दा पनि हुन्छ। खुल्लो सिकी कामको समय अथवा श्रमको समय, श्रमको समय भनेपछि अब हामीले समयको बारेमा दिएको छ त यहाँ के हो त निर्देशन पनि होइन, यसलाई काम गर्ने तरिका यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्यो। यो काम खुल्लो श्रम भने काम गर्ने समय पनि होइन, किन काम गर्ने समय यति बजे 8 बजीदेखि बेलुका चाहिँ 5 बजीसम्म काम गर्ने है, यो कुरा हुनु पर्यो। खुल्लो क्याको भने श्रम सम्झौता, रोजगारदाता र मजदुर बीच जुन आपसी सम्झौता गर्ने कुरा छ समझदारी रूपमा, त्यसलाई भन्छ खुल्लो क्याक। हाम्रो एलसी आयो भने साइन गर्नुपर्छ नि, हो त्यही कुरालाई भनिन्छ। ल अब हेरौँ क्वेसन नम्बर 18। ल 18 नम्बर क्वेसनमा हामीलाई ठाउँ खुरुलिलको मोसे थ्यान खुरिन्जी दिएको छ है, एउटा खुरिन्जी हरफ दिएको छ। 18 नम्बरमा छागप जाँगेछ कार्यस्थलमा इरादागा भने काम गर्दाखेरि, काम गर्दाखेरि अब सोनुल हातमा चाहिँ थाछिमेन भने चोट लाग्यो भने, थाछिदा भने चोट लाग्नु, मेनुमेन भने चोट लाग्यो भने, चोट लाग्यो भने मञ्ज भने पहिला भनेको सुरुमा अथवा पहिला, इरागो इन्नुन काम गरिरहेको, छागबुल कामलाई मम छुगो भनेको रोकेर भनेको है, काम गरिरहेको कामलाई रोकेर। एनको भने मलम, एनको भने मलम, फारुको भने दलेर अथवा लगाएर, फुङ्दे भने ब्यान्डेज, ब्यान्डेज भनेको अब खामाया हामीलाई भनेको त बाँध्नु पर्छ। एकदम इजी छ, सजिलो छ। यसले भनेको कार्यस्थलमा काम गर्दाखेरि हातमा चोट लाग्यो भने सुरुमा चाहिँ काम गरिरहेको हुन्छ, त्यो कामलाई छोड्ने र कामलाई चाहिँ रोक्ने अनि मलम दलेर के गर्ने त ब्यान्डेज बाँध्नुपर्छ भनेको छ। वाजे छिनवान भनेको छ आग लागेको नियन्त्रण, आग लागि नियन्त्रण भनेको है। आगो लाग्यो भने त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने कुरा त्यसलाई भन्छ वाजे छिनवान। उङ्गुप छची आकस्मिक, आकस्मिक छची भने उपाय। थोगु छङ्नी अब औजारको व्यवस्थापन, औजार व्यवस्थापन। अनि अर्को छ छेगो फाल्ने भने स्टक, जुन बाँकी हुन्छ स्टकको चाहिँ रेखदेख, रेखदेख अथवा व्यवस्थापन गर्ने। अब हामीलाई आगोलाई नियन्त्रण गर्ने हो त होइन, त्यसपछि थोकको औजारलाई व्यवस्थापन गर्ने हो होइन, बाँकी रहेको काम स्टकलाई रेखदेख गर्ने हो होइन। भनेपछि के रह्यो त आकस्मिक रूपमा उपाय अपनाउने, काम गर्दा गर्दै अचानक चोट लागिहाल्यो भने त्यो कामलाई रोक्ने अथवा त्यो काम छोड्ने र मलम दल्ने अनि त्यसपछि के गर्ने त ब्यान्डेज बाँध्ने भन्यो भने आकस्मिक उपायहरू अपनाउने भनेको है। ल अब हामी क्वेसन नम्बर 19, एकदम इजी क्वेसन छ, हेरौँ। छेगा मैले खागु खोङजाङ खागु खोङजाङ भनेको त फर्निचर पसल अथवा कारखाना भनेको है, सरी फर्निचर कारखाना। फर्निचर कारखानामा ओरे लामो समय, यहाँ लामो समय भने हो, ओरे भनेको त लामो समय, यी रेसयो काम गरे, इजे अहिले चाहिँ खेया खिगानी भने सम्झौता अवधि, सम्झौता खिगान भनेको त समय अथवा अवधि, माल्य इल, माल्य इल भने सकिने दिन, अन्तिम दिन अथवा सकिने दिन। अब हान्दाल भने एक महिना भने हो, एक महिना, हान्दाल भनेको त एक महिना चाहिँ नामाश्रय हो, नाम्दा भनेको बाँकी छ भने हो, अझै एक महिना बाँकी छ। यी खोङजाङेस यो कारखानामा खेसोक भनेको लगातार, ए लगातार यी हारेको काम गर्ने विचारले खेयाक भनेको त सम्झौता, खेयाक भनेको सम्झौतालाई एन्जाङ आधा भनेको त थप गर्नु। अब तपाईँहरूले ध्यान दिने, एन्जाङ भनेको थप हो, फोथेदा भनेको थप हो, छुगा भनेको थप हो, यो चाहिँ थाहा पाउने। एन्जाङ आगो भनेको थप गरेर छिसोक जगुरो भनेको लगातार रूपमा, ए लगातार रूपमा इरागो इन्नुन खसुल मारामिता काम गरिरहेको कुरालाई भनिन्छ। यसले भनेको मैले चाहिँ फर्निचर कारखानामा लामो समयसम्म काम गरेँ, अहिले सम्झौता समयावधि सकिन चाहिँ एक महिना अझै बाँकी छ भनेको काम गर्ने जुन समयावधि चाहिँ सम्झौता अवधि एक महिना अझै बाँकी छ, यो कारखानामा लगातार काम गर्ने विचारले सम्झौतालाई थप गरेर लगातार रूपमा काम गरिरहेको कुरालाई भनेर भनिन्छ। भन्यो भने खेयाक हेजी, खेयाक भनेको त सम्झौता, अब सम्झौता हेजी भनेको त बदर गर्नु, क्यान्सल गर्नु है। छेख्याक, छेख्याक भने पुनः, पुनः सम्झौता, खेङसिन भनेको नवीकरण गर्नु है। अब खेङसिन भनेको त नवीकरण भनेको रिन्यू भन्छ नि, हो त्यो। सुसुकियान भनेको परीक्षण, परीक्षण अवधि। अब सुसुकियानको लागि हामीले आयो भने 90% ज्याला हुन्छ, 3 महिना, 3 महिनासम्म हामीले काम सिक्ने हो। यसलाई इर, अब इर भनेको काम अथवा छागबुल फेउनुन छि पनि भन्छ, यसलाई के भन्छ त छागबुल फेउनुन सिगी, काम सिक्ने समय पनि भनिन्छ। खुल्लो सिकान भने श्रम अथवा काम गर्ने समय, श्रमको समय, कामको समय भनेपछि अब हामीले काम गरिरहेको कम्पनीमा सम्झौता सकिन एक महिना बाँकी छ, त्यो कम्पनीमा अझै लगातार काम गर्ने भनेपछि के होला त? बदर गर्ने होइन, परीक्षण काम सिक्ने पनि होइन, काम गर्ने समय पनि होइन भने के हो त? पुनः सम्झौता नवीकरण भनेको फेरि सम्झौता गर्ने, के गर्ने? नवीकरण गर्ने, रिन्यू गर्ने भनेको है। ल एकदम इजी छ। ल क्वेसन नम्बर हामीलाई 20 नम्बरमा अब हामीलाई एकदम इजी क्वेसन छ च्याप्टर 1 को। छासिनबोधा भने आफूभन्दा भने, छासिनबोधा आफूभन्दा, नाइगा भने उमेरले, मानुन भने धेरै, सारामेगे उमेरले बढी भएको मान्छेलाई नोफिममाल भनेको त शिष्ट भाषा। नोफिममाल र छोन्देतमाल भने एउटै हो। अब छोन्देतमाल भनेको के हो त? यो शिष्ट भाषा हो है, तपाईँहरूले ख्याल गर्ने। यहाँनिर हामीले के भने त भन्दाखेरि आफूभन्दा उमेरले बढी भएको मान्छेलाई नोफिममाल भने शिष्ट भाषा चाहिँ सायङ हामीदा प्रयोग गरिन्छ। कुराना भन्छ तर नायिका भनेको उमेरले मानादो भन्छ। मानादो भने धेरै भए पनि अथवा आधो आधो भन्ने ग्रामर लगाएको छ, नेगेटिभ कुरा हो, धेरै भए तापनि। आबजी भने बुवा, अमनी आमा, खाची जस्ता, छिनान भनेको त आत्मीय, एकदमै नजिकका मान्छे भने हो। आत्मीय सारामेकी मान्छेलाई अब फानमाल भन्छ, यहाँ डबल भएको छ। फानमाल भने ठाडो भाषा, ठाडो भाषा पनि सायङ हागिदो हामीदा प्रयोग गर्ने पनि गरिन्छ। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि आफूभन्दा उमेरले उच्च भएको व्यक्तिलाई शिष्ट भाषा चाहिँ प्रयोग गर्नुपर्छ, तर उमेरले उच्च भएको व्यक्ति भए तापनि अथवा उमेरले धेरै भएको व्यक्ति भए तापनि एकदमै नजिकको आत्मीय व्यक्ति बुवा, आमा, दाइ जस्ता मान्छेहरूलाई ठाडो भाषा बोल्ने पनि गरिन्छ। छिनहाजी आङ्गना भनेको छ। अब छिनाजी आङ्गना भनेको नजिक नभएको अथवा आत्मीय नभएको छौँ, पहिलो पटक मान्न भेटेको सारामेकी मान्छेलाई नोफिममाल शिष्ट भाषा चाहिँ सायङ हामीदा प्रयोग गर्नै पर्छ। अब आफूभन्दा उमेरले ठुलो व्यक्तिलाई अथवा नजिकको व्यक्तिलाई, नजिक भएको आत्मीय भएको व्यक्तिलाई यो चाहिँ ठाडो भाषा किन बोल्ने त भन्दाखेरि एकदमै नजिकको माया प्रगाढ एकदमै नजिकको छ भन्ने अर्थ लिएको हो। हामीले यहाँनिर अब के बुझ्छ त भन्दाखेरि पहिलो पटक भेट भएको अथवा नजिक नभएको मान्छेलाई, पहिलो पटक भेट भएको अथवा नजिक नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा नै प्रयोग गर्नुपर्छ भने। एकमा नायिका छक्कदो, छक्ता भने कम हुनु भने। अब नायिका छक्कदो उमेरले कम भएको छौँ पहिलो पटक मान्नान भेटेको सारामेकी मान्छेलाई छन्देतमाल भनेको छ शिष्ट भाषा। शिष्ट भाषा चाहिँ सायङ हानुम खसी छोजी आन्सुमिदा भन्छ। यसले भनेको के हो त भन्दाखेरि उमेरले कम भए तापनि पहिलो पटक भेटेको मान्छेलाई शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुँदैन। राम्रो हुँदैन कि राम्रो हुन्छ? राम्रो हुने नि, किनकि पहिलो पटक भेटेको अब उमेरले कम भएको मान्छेलाई पनि शिष्ट भाषा चाहिँ प्रयोग गर्ने कुरा राम्रो हुन्छ, तर यहाँ चाहिँ राम्रो हुँदैन भनेको छ। खाजोगिना परिवार अथवा छिनान सारामेकी परिवार अथवा आत्मीय नजिकको मान्छेलाई नोफिमाल इना शिष्ट भाषा अथवा फानमाल ठाडो भाषा चाहिँ सायङ हागिदो हामीदा प्रयोग पनि गरिन्छ। यसले भनेको के हो त भन्दाखेरि जुन परिवार हुन्छ, आत्मीय मान्छे हुन्छ, त्यसलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अथवा ठाडो भाषा बोले तापनि हुन्छ भनेको छ। त्यसपछि हामीले क्वेसन नम्बर 4 मा, सरी अप्सन नम्बर 3 मा छासिङबोदा आफूभन्दा नोकगना उच्च अथवा खाक्काउ नजिकैको सारामेकी मान्छेलाई नोफिमाल वा इल्बानमाल भनेको छ साधारण भाषाहरू सायङ हामीदा प्रयोग गरिन्छ। अब यसले भनेको त भन्दाखेरि आफूभन्दा उमेरले अब उच्च भएको अथवा आफूभन्दा उच्च भएको र नजिकैको मान्छेलाई शिष्ट भाषा अथवा चाहिँ इल्बान भने साधारण भाषा हो त, साधारण होइन, यहाँनिर फानमाल भन्यो भने हुन्छ, फानमाल भन्यो भने मिल्ने हो। यो चाहिँ साधारण भाषाको कुरा गरेको छ, छैन, त्यसैले यो मिल्दैन। नुगुइन्जी जो कोहीलाई पनि भनेको जो कोही मान्छे भए तापनि अथवा जो कोही सारामेकी मान्छेलाई फानमाल भने ठाडो भाषा सायङ हागिदो तैमिदा जुन मान्छे भेट्यो त्यसलाई पनि हामीले के त ठाडो भाषा बोले पनि हुन्छ हो त होइन, किनकि पहिलो पटक भेटेको उमेर कम भए तापनि शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेपछि अब हामीले यसको आन्सर कति हुने भयो? छन्दाबन इबन इमिदा। ल, आजको तपाईँहरूलाई मैले सेट कस्तो लाग्यो, यसमा जुन भएका क्वेसनहरू तपाईँले गाह्रो मान्नुभयो, कस्तो लाग्यो, तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा चाहिँ राखिदिनु होला र हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको क्लासबाट बिदा हुन्छु। म भोलि पनि पुनः जोडिनेछु। हस्त धन्यवाद। खामसाहाम्निदा।